पुग्नुहोस्, सङ्घ संस्थालाई भेट्नुहोस्, श्रम पनि अगाडि बढाउनुहोस्, आफू पनि गर्नुहोस् र अरूलाई पनि गराउनुहोस् भनेर उहाँको निर्देशन छ।
अन्तमा तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँले भन्नु
उहाँले चित्त खण्डन मचाउँदैमा यो संसार, यो श्रम संस्कृति सकिँदैन। अरू धेरै मान्छेले त्यहाँ हेर्नु न, धेरै मान्छेले के भनेका छन् ती कुरा पनि बुझ्नु पऱ्यो नि त। त्यो फन्डा मचाउने साथीहरूले उहाँकै कमेन्टमा
म पनि आदर गर्छु ऐन्द्र विक्रम देउवालाई, अत्यन्त धेरै आदर गर्छु। उहाँ उपमेयर हुँदै कार्यवाहक मेयर चलाउँदै हुनुहुन्छ। तिलक दाई भनेको अब मेयर चलाइसक्नु भएको इलेक्टेड मान्छे हो उहाँ पनि, होइन?
तपाईँ उहाँहरूको छेउछाउसम्म पनि आउनु सक्नुहुन्न भन्ने खालको उहाँहरूले तर्क गरिरहनु भएको छ, त्यसमा कति बलियो छ उहाँहरूको त्यो तर्क?
बहसको हिसाबले छेउछेउ आउन सकिँदैन होला, तर अब राजनीतिको हिसाबले चाहिँ अब छेउमा आउन सक्छु भनेर प्रतिस्पर्धा गर्दै गरेको हो नि त।
अलिक त्यो शब्दभन्दा अलिकता बलियो शब्द भन्नुभयो राम्रो हुन्थ्यो। जनता भन्ने भए चाहिँ
जनताले चाह्यो भने, जनताले चाहँदा
जनताको चाहिँ तपाईँ बलियो उम्मेदवार हो।
म जनताको जनविश्वास जितेरै आएको मान्छे हो, नेताको चाहिँ होइन, अलिक कमजोर हो म।
नेताको चाहिँ होइन। उहाँहरूले भनेको ठिकै हो त्यसो भए।
ठिकै हो, ठिकै हो। म अलिक कदमा पनि छोटो छु नि त।
अन्तमा समग्र धरानलाई र धरानवासीको दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण धन्यवाद छ, यहाँले आजसम्म साथ समर्थन दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद। देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई जसरी हिजोदेखि आजसम्म साथ दिएर यहाँसम्म आइपुगेका छौँ, त्यो साथ सपोर्ट सधैँ रहन्छ भन्ने कुरामा यहाँप्रति म आशावादी छु। धन्यवाद।
श्रम संस्कृतिको जब तपाईँ टिकटमा अनुमोदित हुनुभयो, तपाईँ कति दिन सुत्नु भएन, तपाईँ कति हाइट बढ्यो?
म त सुतेँ नि, म त हाइट बढेको थाहा छैन, मलाई त्यस्तो रियलाइजै भएन। किनभने जनताले दिएको अभिमत 5 वर्षको थियो जिम्मेवारी, त्यो पुरा गर्न नपाउँदै यता आउनु पर्दाखेरि एक खालको दुःख थियो होइन। अब यो 15 महिना पनि केही त गर्न सकिन्थ्यो भन्ने थियो, त्यही भएर अहिले यो फुर्सदको टाइममा त्यो फलामे पुल निर्माण गरेको।
ए
त्यो जनताले दिएको अभिमतलाई मैले पुरा गर्न नसके बापत त्यो चाहिँ त्यो एक्स्ट्रा टाइममा चाहिँ त्यो गरौँ भनेर अब अझै पनि अब 8-9 महिना 10 महिना छ, अझै एउटा काम गरौँ भनेर सोच बनाउँदैछौँ हामीले।
अध्यक्ष तथा माननीय हर्क साम्पाङ र तपाईँहरू बिचमा के अन्तर्सम्वाद भइराखेको छ?
हाम्रो बिचमा उहाँले हामीलाई
हजुर हजुर
उहाँले हामीलाई चाहिँ निर्देशन,
हेलो
हामीलाई निर्देशन दिइरहनु भएको छ।
हजुर।
जित्नको लागि तपाईँहरूलाई उठाएको हो, जित्नुपर्छ होइन।
हजुर।
त्यसको लागि उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ। यो स्थानीय त भनेको जरा हो, संसदको चाहिँ जरा नै काटियो अथवा जरा नै हारियो भने संसदीय पार्टीको रुख चाहिँ सुक्न सक्छ, मर्न सक्छ। त्यसो हुनाले इज्जत दाउमा छ, तपाईँहरू रात दिन लाग्नुहोस्, जनमानसमा पुग्नुहोस्, सङ्घ संस्थालाई भेट्नुहोस्, श्रम पनि अगाडि बढाउनुहोस्, आफू पनि गर्नुहोस् र अरूलाई पनि गराउनुहोस् भनेर उहाँको निर्देशन छ।
अन्तमा तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँले भन्नु छुट्याएको, हामीले सोध्नु छुट्याएको केही छ त्यस्तो?
होइन, त्यस्तो केही छैन। तर सम्पूर्ण समर्थक र पत्रकार मित्रहरूलाई जुन खालको प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले सहयोग गरिरहनु भएको छ, त्यसको लागि चाहिँ यहाँहरूको मिडिया मार्फत सम्पूर्ण पत्रकार मिडिया साथीहरूलाई पनि धन्यवाद भन्दै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण समर्थकहरूलाई धन्यवाद भन्न चाहन्छु।
नगर अध्यक्ष, हजुर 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 बाँध्यो भन्दा पनि बाँध्नै पर्छ, बाँध्नै पर्ने अवस्था आएको छ।
बाँध्नै पर्ने अवस्था आयो।
धेरै कुराहरू अब हामीलाई अहिले यो राष्ट्रमा हाम्रो छोटो समयको उन्नति प्रगति देखेर विभिन्न दलका साथीहरू आत्तिसकेका छन्। तर हामीलाई यही क्रममा थुप्रै साथीहरूले कसरी यिनीहरूमा अलिक डिस्टेन्स टाढो हुन्छ, यिनीहरू कसरी छुटिन्छन्, यिनीहरूलाई कसरी छुटाउँ भन्ने कुरामा साथीहरू लागिरहेका छन्। तर ती कुराहरूमा हामी कहीँ कतै एक सुता भन्छ नि, एक सुता पनि कहीँ कतै हामी हलचल गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र हामी अब आउने दिनमा पक्कै पनि यो श्रम संस्कृति पार्टी यहाँ मात्रै होइन, नेपालभरि नै माटोमय बनाउनुपर्छ भनेर हामी सबैले लाग्नुपर्छ। हामी सबै लागिरहेका छौँ। देश परिवर्तन गर्नका लागि या कुनै कुरा परिवर्तन गर्नका लागि आफूबाट सुरु गर्नुपर्छ, हामी आफै परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू परिवर्तन भइरहनु भएको छ। हामीले धरानमा यसपालिको चुनावबाटै हामीले विभिन्न धेरै रिजल्टहरू पाइसकेका छौँ। त्यो हाम्रो मेहनतको फल हामीले पाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब जहाँसम्म लाग्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले अबको आउने दिनका कुराहरू, अब आउँदा कसरी चाहिँ राम्रो पक्षमा हुन्छ, कसरी हामी सफलता पाउँछौँ भन्ने कुराहरू उहाँहरूले एउटा चाहिँ गोरेटो रोजिरहनु भएको छ। ती गोरेटोमा लिएर ती बाटोमा हिँड्नुपर्छ कसरी भन्ने सिकाउने कामहरू केही श्रम संस्कृतिका अगुवा साथीहरूले, अगुवा श्रमदाताले अभ्यास गराउनुपर्छ, त्यो ट्र्याकमा हिँडाउनु, बाटो यस्तो छ भनेर देखाउनुपर्छ, अवश्य पनि लाग्नेछ। र यो नेपालमा श्रम संस्कृति पार्टी एक दिन पक्कै पनि माटोमय बन्ने दुई मत छैन।
अब यहाँले यसरी दाबी गरिरहँदाखेरि सामाजिक सञ्जालभरि अहिले त अब श्रम संस्कृति पार्टी हार्यो सकियो भनेर जुन खालको देखिरहेछौँ नि, के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई धन्यवाद छ। तपाईँलाई लाग्न सक्छ, लाग्न पायो, हार्यो होला, ऊ सिद्धियो होला भन्ने हाम्रै साथीहरूले, के अरे यही हाम्रा दलका साथीहरूले निकै ठुल्ठुला कुराहरू गरिरहेछन्। तर एउटा कुरा के भन्नु म चाहन्छु भने, हामी खुसी, मैले सबै कुरो पाएँ भनेर हाँस्ने पनि ज्यादा हाँस्ने पनि होइन होला, तर मैले केही पाइनँ भनेर रुने पनि होइन होला। आफूले गरेको कर्तव्य, आफूले गरेका कुराहरूलाई हाम्रो जुन पार्टी अध्यक्षले भन्नुहुन्छ नि, ठुलो ऐनामा पहिला ऐना हेर्नु भने जस्तै आफूले आफूले पढ्न पनि सक्नुपर्छ अलिकति चाहिँ भन्छु है म चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रा ती श्रेष्ठ नेता भनौँ न, अब अगुवाई गर्ने हाम्रो अगुवाई श्रमदाताहरू जुन उहाँहरूले बोल्दा कुन कुराले कति असर पर्छ, कुन कुरा कति बोल्नुपर्छ भन्ने कुरो चाहिँ नछुटाइकन उहाँहरूले बोलेको देख्छु। रिस आवेगमा आउनुभन्दा पहिला अर्थ के हो, मैले के भन्दैछु, मैले गर्न खोजेको के, यी कुरामा चाहिँ बुझेर बोल्नुपर्छ, बुझेर बोलिदिनुपर्छ। सबै कुरो तपाईँले सिद्धायो भनेर, तपाईँले सिद्धियो भन्दैमा यो पार्टी सकिँदैन, कहीँ कतै सकिँदैन। तपाईँ एकजना सकिनुहुन्छ तर यो पार्टी सकिँदैन। यो पार्टी अब तपाईँले हिजोको जस्तो हिजोको रूपमा नसम्झिनु पनि म अनुरोध गर्न चाहन्छु, किनकि तपाईँले आफ्नो सबै आफ्नो एउटा चाहिँ एउटा के भनौँ, आफ्नो ऊ चाहिँ देखाउनुहुन्छ कि तपाईँले आफ्नो म कस्तो हो भन्ने कुरो देखाइरहनु भएको छ कि। त्यस कारणले त्यस्तो पनि नगरौँ। मान्छेलाई भाग लाउँदै गर्दाखेरि कुनै कुरो कुनै भागमा धेरै भयो होला, कुनैमा कम्ती भयो होला, त्यसमा अब कुनै दिन फेरि धेरै पर्छ भन्ने आशा लिएर हामी अगाडि बढ्नुपर्छ र हामी छुटिनु हुँदैन। एक अर्कालाई दोषप्रति आरोप प्रति आरोप गरेर सफल भइँदैन। त्यस कारण हामी मिलेर जानुपर्छ। हामी यो श्रम संस्कृति पार्टीमा ठुलो एउटा चाहिँ हिजो यत्रो थियो भने आज यत्रो भएको छ, यसरी बनाउँदै हामी अगाडि जानुपर्छ। र यसको आकार जहिले पनि यस्तो भएर यस्तो हुने होइन, यसको आकार जहिले पनि यसरी बढेर जान्छ। यो जानको लागि मैले मात्रै होइन, तपाईँ सम्पूर्ण नेपालभरिकै नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्नुपर्छ म भन्छु।
अलिकति पनि विचलन आएको छैन तपाईँहरूमा र आउँदैन पनि।
आउँदैन, आउँदैन, आउँदैन। त्यो कुरो कल्पना नगरौँ। हुनसक्छ हामी एउटै परिवारको, हामी आमा बाउ भाइ छोराछोरी मिल्न सकिँदैन, तर यो त ठुलो माहौल, अब माहौलै एउटा चाहिँ समुद्री आँधी नै आएको जस्तो चाहिँ भएको छ। हामीमा काम गर्दै गर्दा गल्ती हुन्छ, तर यी काम गरेर अर्कालाई लेखेर अर्कालाई टिका टिप्पणी गरेर हामीले चाहिँ सामाजिक सञ्जाल तताएर काम छैन। हामीमा त्यस्ता कुराहरू भयो भने तपाईँ हामी सबै आपसमा आफ्नो घर त हो, सल्लाह सुझाव कसरी चाहिँ यसको निकास दिने, यसलाई कसरी समस्याको समाधान गर्ने भन्ने कुराहरूमा दुई मत नगरिकन हामी बसेर समाधान गर्छौँ। र तर त्यसरी त्यो सामाजिक सञ्जाल तताएर तपाईँलाई कसैले पनि श्रेष्ठ नेता, जान्ने मान्छे, ज्ञानी मान्छे नभनेको अवस्था लाग्छ मलाई।
भनेपछि श्रम संस्कृति पार्टीको नगर अध्यक्ष भन्नुहुन्छ, यी यस्ता आलोचना र यी यस्ता खालका सामाजिक सञ्जालमा फैलाएको अफवाहले एक सुता पनि अविचलित हुँदैन, लागिरहनुहुन्छ।
हुँदैन त, पक्कै पक्का हुँदैन। लागि कहाँ हुने कुरै भएन।
84 कन्फर्म हो, दाबी हो यो।
84 कन्फर्म होइन, दाबी पनि हो। हेर्दै गर्नु, अब अहिले त फेरि सुक्खा गफ गरौँ भन्ने पनि होला, तर त्यो त अब समयले बताउँछ। र हामीले गरेको काम कि गलत गरेको छौँ सही गरेको छौँ भन्ने कुरो तमाम नगरवासीले, नगरमा हो भने देशमा हो भने देशवासीले हेरिरहनु भएको छ। हामीले सामाजिक सञ्जाल हुँदा एक दुईजना साथीहरूले एउटा चाहिँ आफूलाई उहाँलाई चित्तन खण्डन मचाउँदैमा यो संसार, यो श्रम संस्कृति सकिँदैन।
खण्डा मचाउँदैमा
अरू धेरै मान्छेले त्यहाँ हेर्नु न, धेरै मान्छेले के भनेका छन् ती कुरा पनि बुझ्नु पऱ्यो नि त। त्यो फन्डा मचाउने साथीहरूले उहाँकै कमेन्टमा के लेखिरहनु भयो त्यो पनि हेर्नु न। कम्तीमा त्यति त बुझ्नु कि मैले बोलेको कुरामा के भन्दैछन् भन्ने कुरो त बुझ्नु पऱ्यो। र पनि हावादारी गफ गरे निलम्बित निलम्बित नै एउटा त्यो निलम्बित र अर्को के निष्कासनको कुराहरू पनि बुझ्नुपर्छ।
निलम्बित हजुर सदस्यज्यू हजुर
मलाई लाग्छ निलम्बित भनेको नि निष्कासन हो मलाई लाग्छ है, किनकि उहाँलाई अब निलम्बित गरेको हो, त्यो पहिलो सुरुवाती चरण हो।
कारबाहीको चरण हो त्यो।
त्यस कारणले गर्दा उहाँलाई अब निलम्बित गरेपछि निष्कासन गर्न त्यस्तो ठुलो आपत्ति कुरा होइन जस्तो लाग्छ। तर उहाँले त्यो कुरामा अलिकति मलाई चाहिँ खासै उहाँले बुझ्नु भएको छैन कि जस्तो मलाई लाग्यो।
तर त्यो जो हाम्रो केन्द्रीय सदस्यजीले त्यो चक्रव्यूहमा तपाईँलाई नै फसाउने षड्यन्त्र चाहिँ गरेको रहेछ होइन?
ठुलो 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 हाम्रो के अरे हाम्रो पत्रकार साथी हुनुहुन्छ नि प्रवेशजी, प्रवेशजी खिच्नु हुँदो रहेछ।
ए हजुर,
उहाँहरूको चाहिँ म खिच्छु, तपाईँ के अरे माइक उमा राखेर
है,
अडियोमा राखेर ठ्याक्क बोल्नु भनेर। तर मैले कहिले पनि उहाँहरूलाई चाहिँ अब हो म चाहिँ
उहाँ त तपाईँभन्दा नेतै हो नि त, तपाईँले भनिरहनु भएको कुरो, तर त्यो चक्रव्यूहमा उहाँ पर्नुभयो।
हजुर उहाँले चाहिँ के भन्नु के रहेछ भने उहाँ दुईजनाको चाहिँ यसले मैले त्यसो भने यसलाई पनि दिएको छैन, यो पनि आक्रोश बुझेर हर्क साम्पाङलाई चाहिँ यसले खुद राम्रो गरी गर्नुपर्छ हो, यही हो कुरा मौका भनेर
भन्छ कि
भन्छ भनेर उहाँले गरेको हो। तर दिनेश पनि त्यति लाटो नसम्झिनु, म होइन म चाहिँ नगरको अध्यक्ष हुँदै गर्दा मैले कति कुरो ब्यालेन्स राखेरै बोल्नुपर्छ, त्यो कुरो त मलाई पनि थाहा छ।
फौजी हो फौजी।
मैले त्यहाँ तपाईँहरूले अहिले पनि अडियो सुन्नु, मैले उहाँलाई धेरै कुरा राम्रो उहाँ ततिरहँदाखेरि तपाईँ यस्तो होइन उस्तो होइन, पार्टीको लागि तपाईँ मूल खम्बा हो, यता त्यता भनेको छु मैले। उहाँलाई कहिले मैले त्यस्तो गरेको छैन। तर मैले भन्नु सक्थेँ होला नि, यदि म तपाईँहरूलाई सँग लाग्छ भने मैले त्यति बेला भन्थेँ होला नि त। मलाई त के थाहा उसले चाहिँ अडियो रेकर्ड गर्छ मलाई के थाहा, तर त्यसरी गरेछ।
रेकर्ड गरिरहेको
तर त्यो पनि धन्यवाद छ प्रवेशजीलाई पनि, मलाई अलिक अलिक हाइट गराउनु हुँदैछ, अलिक चिनाउनु हुँदैछ, त्यो पनि तपाईँलाई धन्यवादै दिनुपर्छ यही मिडिया मार्फतै मेरो उहाँलाई धेरै धेरै धन्यवाद प्रवेशजीलाई पनि।
धन्यवाद।